अब सुरु गरौँ आजको यहाँहरूको दिन कस्तो रहन्छ, सुरु गरौँ आजको राशिफल। दर्शकवृन्द, सर्वप्रथम मेष राशिको बारेमा चर्चा गरौँ। यो राशि हुने यहाँहरूको लागि ग्रहको स्थितिले हेर्दाखेरि महत्त्वपूर्ण कार्यहरू सफल हुनेछन्। मान सम्मान प्राप्ति योगलाई नकार्न सकिन्न। मित्र साथीभाइले पनि तपाईँको कार्यको लागि प्रशस्तै प्रशंसा गर्नेछन्। आज धन मान सम्मान प्राप्ति योगलाई नकार्न सकिन्न। महत्त्वपूर्ण कार्यहरू सफल हुनेछन्। पराक्रम पुरुषार्थ धैर्यताको वृद्धि हुनेछ। स्वास्थ्य विकारले भने मानसिक रूपमा तनाव पुर्याउन सक्छ, स्वास्थ्य समस्याले सताउन सक्छ, त्यसतर्फ ध्यान दिनु अत्यन्त आवश्यक छ। र ग्रहको समग्र स्थितिलाई हेर्दाखेरि, ग्रहको तालमेलको अवस्थालाई हेर्दाखेरि कार्यहरू सफल हुँदै जानेछन्। प्रविधि, अनुसन्धान, खोज, औषधिको कार्य गर्ने व्यक्तिहरूलाई आज दिन अत्यन्त राम्रो छ, निर्णायक रहनेछ। प्रशस्तै लाभको योग पनि देखिन्छ। प्रेम प्रस्तावको विस्तार हुनेछ, जसबाट तपाईँले नसोचेको सफलता पनि प्राप्त गर्नुहुनेछ। भोजबचेर खानपानमा आज तपाईँको सहभागिता जुट्नेछ, जसबाट नसोचेको महत्त्वपूर्ण सफलता पनि प्राप्त गर्नुहोला। माणिक्य मुक्ता आदि गरेका रत्न धातुहरू जोड्ने अवसर पनि मिल्नेछ। ग्रहको समग्र स्थितिलाई हेर्दाखेरि आज तपाईँले महत्त्वपूर्ण कार्यहरू गर्नुहुनेछ र मध्याह्नभन्दा पछि भने कृषि कार्यमा केही लाभ मिल्ला। जागिरमा केही आंशिक रूपमा तनाव आउन सक्ने हुँदा जागिर अथवा कार्य गर्दाखेरि विशेष गरेर ध्यानपूर्वक गर्नु अत्यन्त हितकारी हुनेछ। दर्शकवृन्द, अब चर्चा गरौँ वृष राशि हुने दर्शक महानुभावहरूको लागि आज ग्रहको स्थिति कस्तो रहन्छ। यो राशि हुनेहरूका लागि आज ग्रह अत्यन्त प्रभावकारी छन्। विभिन्न प्रकारको व्यक्तित्व विकास हुनेछ। महत्त्वपूर्ण भेटघाट हुने योग देखिन्छ। राजनीतिमा पनि तपाईँले नसोचेको सफलता प्राप्त गर्नुहुनेछ, जसबाट आज निर्णायक कार्यहरू बन्नेछन्। कूटनीतिक प्रयासहरू तपाईँका आज सार्थक हुनेछन्। लामो समयदेखि अल्झिएको कार्य पनि बन्नेछ। व्यक्तित्व विकासमा निखार आउनेछ। बोलीको प्रभाव बढ्नेछ। शत्रुहरू तपाईँको कार्यको प्रयासबाट प्रशस्तै रूपमा असफल हुनेछन्। उनीहरूले कुनै पनि कार्य महत्त्वपूर्ण निर्णायक काम गर्न पाउने छैनन्। अप्ठ्यारोको योगलाई नकार्न सकिन्न। शारीरिक सौन्दर्यतामा वृद्धि होला। शक्तिपीठको दर्शन, पूजा उपासनामा सहभागी भएला। अपराह्नभन्दा पछिको समय भने महत्त्वपूर्ण निर्णायक यात्रा हुन सक्छ। प्राविधिक कारोबार गर्नेलाई दिन अत्यन्त निर्णायक हुनेछ, त्यसबाट केही लाभको योग देखिन्छ। बन्धुबान्धव, मित्र, कुलकुटुम्बले पनि तपाईँको कार्यको लागि प्रशस्तै प्रशंसा गर्नेछन्, सहयोग गर्नेछन्। वस्त्र आभूषण, सौन्दर्य सामग्री जोडिएला। गरगहना, धातु, रत्नको सङ्ग्रहमा मन लाग्नेछ। आज कार्य गर्दै हुनुहुन्छ भने महत्त्वपूर्ण निर्णायक कार्य गर्दा बडो विचार पुर्याएर गर्नु पनि तपाईँलाई हितकारी हुनेछ। विशेष गरेर शारीरिक सौन्दर्यता र व्यक्तित्व विकासमा निखार आउनेछ। महत्त्वपूर्ण भेटघाट हुन्छ। सन्ध्याकालीन समय राजनीतिक मन्त्रणामा सहभागी भएला, जसबाट तपाईँले आंशिक रूपमा सफलता र सम्मान प्राप्त गर्नुहुने योग पनि देखिन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ मिथुन राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि ग्रहको स्थिति हेर्दा पराक्रम, पुरुषार्थ, शौर्यतामा निरन्तर वृद्धि हुने योग देखिन्छ। कार्यहरू सफल हुँदै जानेछन्। निर्णायक कार्य गर्ने सुअवसर पनि प्राप्त होला, जसबाट तपाईँका विरोधीहरूले पनि तपाईँको कार्यको प्रशंसा गर्नेछन्। गीत सङ्गीत साहित्य साधनामा सहभागी होला। कूटनीतिक प्रयासहरू असफल हुनेछन्। राजनीतिकमा अनावश्यक आक्षेप लाग्न सक्छ, सचेत रहनुहोला। सन्ध्याकालीन समय भने राजनीतिक भेटघाटमा तपाईँ सहभागी हुनुहोला। महत्त्वपूर्ण जिम्मेवारी पाउने अवसर मिल्नेछ। बन्धुबान्धव, कुलकुटुम्बबाट पनि तपाईँले केही लाभ प्राप्त गरे पनि अनावश्यक द्वन्द्व, तनाव, अप्ठ्यारोको अनुभूति नित्य निरन्तर हुनेछ। विशेष गरेर स्वास्थ्य विकारले सताउला। स्नायुको पीडाले पनि तपाईँलाई अप्ठ्यारो पार्न सक्छ। भोज भजेरमा, खानपिनमा सहभागी भएला। सन्ध्याकालीन समय भने महत्त्वपूर्ण भेटघाट हुनेछ। विशेष गरेर तपाईँको इच्छा शक्ति अनुसार कार्यहरू सफल हुँदै जानेछन्। प्रेम प्रस्तावको अवसरलाई नकार्न सकिन्न। कूटनीतिक प्रयासहरू आंशिक रूपमा सफल हुनेछन्। दायाँ नाक कान घाँटीको समस्याले भने तपाईँलाई तनाव दिन सक्छ। विशेष गरेर बोल्दा बडो विचार पुर्याएर बोल्नु तपाईँलाई हितकारी हुनेछ। कार्यतर्फ पनि विशेष ध्यान दिनुहोला। भगवान महारुद्र, भगवान महामृत्युञ्जयको जप, साधना, तप, उपासनाबाट आज केही बिग्रेका, रोकिएका कार्यहरू सफल हुनेछन्। दर्शकवृन्द, चर्चा गरौँ कर्कट राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि आज दिन अत्यन्त महत्त्वपूर्ण निर्णायक रहनेछ, किनकि तपाईँका लामो समयदेखि रोकिएका, अल्झिएका केही कामहरू आज बन्नेछन्। मित्र साथीभाइबाट पनि तपाईँको कार्य प्रशंसा हुनेछ। मातापिता, मानेजनहरूले कार्यको लागि निरन्तर सहयोग समन्वय गर्नेछन्। कार्यमा पनि निरन्तर उत्साहका साथ सहभागी हुने योग देखिन्छ। व्यवसाय साझेदारी बढ्न सक्छ, जसबाट तपाईँले प्रशस्तै लाभ पनि प्राप्त गर्नुहोला। आँखा, नाक, कान, घाँटीको समस्याले भने तपाईँलाई सताउन सक्छ। श्वास प्रश्वासको समस्याले भने केही बाधा दिन सक्छ। मध्याह्नभन्दा पछिको समय भने संस्कार, संस्कृति, साहित्य साधनामा सहभागी भएला। विदेश व्यापार, त्यसबाट लाभ मिल्नेछ। मुद्दा मामला झैझगडाबाट टाढै रहनु तपाईँलाई अत्यन्त हितकारी हुनेछ। शारीरिक सुख प्राप्त गरे तापनि निर्णायक क्षमतामा तपाईँ सहभागी हुनुहोला। राजनीतिक भेटघाटमा व्यस्तता बढ्नेछ। कानुनी उल्झनले भने तपाईँलाई तनाव दिन सक्छ, सताउन सक्छ। त्यस कारणले गर्दा कानुनी क्षेत्रमा गरेका प्रयासहरू त्यति सफल हुने छैन। तर लामो समयदेखि केही कार्यहरूमा केही विघ्न बाधा आए तापनि तपाईँको मध्याह्नभन्दा पछि समय केही लाभ मिले तापनि सन्ध्याकालीन समय भेटघाटबाट केही सन्तुष्टि, केही प्रशंसा प्राप्त गर्नुहोला। दर्शकवृन्द, अब चर्चा गरौँ सिंह राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि आज ग्रहको स्थिति हेर्दा मान सम्मान प्रसिद्धिको सम्भावनालाई नकार्न सकिन्न। मित्रहरूले पनि सहभागको विकास गर्नेछन्। आंशिक रूपमा स्वास्थ्य विकारले तपाईँलाई केही सताउन सक्छ, त्यसतर्फ ध्यान दिनुहोला। मेधा शक्तिको नित्य निरन्तर वृद्धि हुनेछ।
आमाशय पेटको समस्या केही बढ्न सक्छ, तर कार्यहरूमा विशेष गरेर तपाईँको लगनशीलता प्रति सबै नतमस्तक हुनेछ। कूटनीतिक प्रयासहरू सार्थक हुने योग देखिन्छ। लेखनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा कार्य गर्नेहरू मित्रहरूलाई आज दिन अत्यन्त लाभदायक छ, हितकारी छ, किन त्यसबाट केही लाभ मिल्न सक्छ। विद्या, बुद्धि, ज्ञान र भाग्य बलियो रहेको हुनाले कार्यमा पनि नित्य निरन्तर सहभागिता, सहयोग, समन्वयबाट कार्यहरू सफल हुनेछन्। आज कार्य गर्दा बडो ध्यान दिएर गर्नु नै तपाईँलाई हितकारी हुनेछ। मध्याह्नभन्दा पछि समय भने कृषि व्यवसाय, सेयर कारोबारमा केही लाभ प्राप्त हुनेछ। पशु चौपायाबाट पनि लाभ मिल्नेछ। महत्त्वपूर्ण सामान किनबेच गर्नुहुनेछ। केही सामानहरू हराउन सक्छन्, त्यसतर्फ ध्यान दिनु अत्यन्त आवश्यक छ। सौन्दर्य प्रसाधनको सामग्री जोडिएला। रमणीय यात्रा अथवा रमणीय ठाउँ, सुन्दर ठाउँको यात्रा गर्ने अवसर मिल्ला। दर्शकवृन्द, अब चर्चा गरौँ कन्या राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि आज मित्र साथीभाइबाट पनि आंशिक रूपमा केही सहभागिता सहयोग मिल्नेछ, तर अन्तर्घातको सम्भावना नकार्न सकिन्न। कला, साहित्य सिर्जना, लेखनको क्षेत्रमा कार्य गर्नलाई दिन अत्यन्त राम्रो छ। दुर्घटना, चोटपटक योगलाई नकार्न सकिन्न। मध्याह्नभन्दा पछि भने यात्रा गर्नु तपाईँलाई हितकारी होला। त्योभन्दा पहिले यदि यात्रा गर्दै हुनुहुन्छ भने यात्रा स्थगित गर्नु उपयुक्त हुनेछ, किनकि तपाईँलाई मानसिक तनाव, अप्ठ्यारो, अशान्तिले तपाईँलाई सताउन सक्छ। विशेष गरेर शारीरिक तापमा नियन्त्रण हुनेछ। जैविक संसाधनहरू, जैविक वस्तुहरू, विशेष संस्कार संस्कृतिप्रति महत्त्वपूर्ण कार्य गर्ने, अनुसन्धान गर्ने, खोज गर्ने अवसर मिल्ला। पुरस्कार प्राप्ति योगलाई नकार्न सकिन्न। प्राविधिक कार्य गर्नेहरूलाई दिन अत्यन्त लाभदायक छ, हितकारी छ। तपाईँका मित्रहरूले पनि तपाईँको कार्यको लागि प्रशस्तै प्रशंसा गर्नेछन्, जसबाट आंशिक रूपमा लाभ त मिल्ने नै छ। र सन्ध्याकालीन समय भोजभतेर खानपानमा सहभागी भएला। महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट त हुने नै छ। उनीहरूको सम्मान सद्भावबाट पनि केही कार्यहरू सफल हुनेछन्। पतिपत्नी बीचमा पनि एक आपसमा मनमुटावको स्थिति रहन सक्छ। त्यो सन्ध्याकालीन समय भने त्यो मनमुटावको स्थिति कम भएर जानेछ। चर्चा गरौँ तुला राशिको। यो राशि हुने यहाँहरूको लागि आज ग्रहको स्थितिलाई हेर्दाखेरि ग्रहहरू केही सकारात्मक छन्। प्राविधिक सामानमा किनबेच हुन सक्छ। सौन्दर्य प्रसाधनको कार्यमा लगानी लगाइएला। नाक कान घाँटी कम्मरमा केही पीडा उत्पन्न हुन सक्छ। युद्ध क्षेत्रमा लाग्नेहरूलाई आज युद्धमा विजय प्राप्त गरेला। महत्त्वपूर्ण कार्यहरूको शुभारम्भ गर्नुहुने योग देखिन्छ। विशेष गरेर देवताको उपासना, साधना, आराधनामा आज तपाईँले सहभागिता जनाउनुहुनेछ, जसबाट केही लाभ प्राप्त गर्नुहोला। मित्रहरूले पनि तपाईँको सहयोग भावको विकास गर्नेछन्। महत्त्वपूर्ण कार्यहरू सफल हुनेछन्। व्यवसाय हुन सक्छ, तनाव हुन सक्छ, अल्झन आउन सक्छ, त्यसबाट टाढै रहन तपाईँलाई हितकारी होला। गुप्ताङ्गको समस्याले केही पीडा दिन सक्छ। रोजगारीका अवसरहरू मिल्नेछन्। परीक्षा अन्तर्वार्तामा तपाईँले केही लाभ प्राप्त गर्नुहुनेछ। मध्याह्नभन्दा पछि समय भने केही हितकारी रहे तापनि महत्त्वपूर्ण मन्त्रणा निमन्त्रणामा सहभागी भइएला। साहसिक कार्य गर्ने सुअवसरहरू प्राप्त हुनेछन्। तपाईँको कार्यको चौतर्फी प्रशंसा भए पनि सन्ध्याकालीन समय भने पनि विशेष गरेर यात्रा नगर्नु उपयुक्त हुनेछ। यात्रामा अनावश्यक तनाव, अप्ठ्यारोको अनुभूति हुन सक्छ। दर्शकवृन्द, अब चर्चा गरौँ वृश्चिक राशिको। यो राशि हुनेहरू यहाँहरूको लागि आज आकस्मिक यात्राका योजनाहरू बन्नेछन्। महत्त्वपूर्ण व्यक्तिको स्वास्थ्य बिग्रलाई त्यसतर्फ पनि प्रशस्तै खर्च बढ्न सक्छ। राजनीतिक नेतृत्वको अवसरहरू जुट्न सक्ने योगलाई नकार्न सकिन्न, त्यसतर्फ बडो ध्यान दिनुहोला। अवसर मिले तापनि झ्वाम्मै हाम फालिहाल्नु अथवा त्यसतिर लागिहाल्नु उपयुक्त नहुन सक्छ, किनकि त्यसले तपाईँलाई विवादमा, कानुनी फन्दामा फसाउन सक्छ। त्यसकारणले मध्याह्नभन्दा पछि भने महत्त्वपूर्ण निर्णायक कार्य गर्नु तपाईँलाई हितकारी हुनेछ। राजनीतिक अन्तर्द्वन्द्व, अप्ठ्यारो, अशान्ति र एक अर्काको अविश्वासका कारणले केही कार्य विवादहरू, तनावहरू, अस्थिरताहरू, अन्यलता आउन सक्छ। त्यसतर्फ विशेष खरखजना, महत्त्वपूर्ण सरसामानहरू प्राप्ति योग पनि देखिन्छ। मानसिक रूपमा सबल भए पनि शारीरिक रूपमा केही पीडा हुन सक्छ। प्रेम प्रस्तावको अवसरहरू अपराह्नपछि आउन सक्ने योग देखिन्छ, जसबाट तपाईँले केही लाभ प्राप्त गर्नुहुनेछ। मित्रहरूले पनि तपाईँको आँखा खोलिदिनेछन्। कार्यमा पनि निरन्तर लाग्नुहुने योग देखिन्छ। आजको दिनको समग्र विचार गर्दा अलिक खर्च बढे तापनि समग्रमा तपाईँको सन्ध्याकालीन समय उत्साह, उमङ्ग, प्रेम, आत्मीय विश्वास, दाजुभाइप्रति सहयोग, समन्वय गर्ने सुअवसरहरू मिल्न सक्छन्। दर्शकवृन्द, अब चर्चा गरौँ धनुराशिको। यो राशि हुने यहाँहरूको लागि यात्रामा आंशिक रूपमा कष्ट हुन सक्छ। साझेदारी कार्यमा केही लाभ मिल्न सक्छ। विशेष गरेर सुख सम्पन्नताका सामग्रीहरू थपिएला। बोल्दा बडो विचार पुर्याउनुला। अनावश्यक रूपमा तपाईँलाई आक्षेप लगाउन सक्छन्। राजनीतिक अन्यलताले तपाईँलाई आंशिक रूपमा पीडा दिन सक्ने योग देखिन्छ। नेतृत्व शक्तिको विकास हुने, शासन प्रशासन साधनाको क्षेत्रमा कार्य गर्ने सुअवसरहरू मिल्न सक्छन्। आध्यात्मिक साधना, दर्शन, पूजा उपासना, तीर्थाटनको सुअवसरहरू प्राप्त हुने योगलाई नकार्न सकिन्न। विशेष गरेर रचनाको क्षेत्रमा, शिक्षाको क्षेत्रमा काम गर्ने मित्रहरूलाई आज अत्यन्त लाभदायक दिन रहेको छ, किनकि त्यसबाट तपाईँले प्रशस्तै लाभ, सम्मान, समृद्धि प्राप्त गर्नुहुनेछ। पुरस्कार प्राप्तिको योगलाई नकार्न सकिन्न। परीक्षा अन्तर्वार्तामा पनि सहभागी भइहाल्ला। कूटनीतिक प्रयासहरू आंशिक रूपमा सफल हुनेछन्। साझेदारी कार्यमा भने विवाद बढ्न सक्छ, ध्यान दिनुहोला। फलफुल, औषधि, तरल पदार्थ कार्य गर्नलाई भने सन्ध्याकालीन समय केही लाभ हुन सक्छ। महत्त्वपूर्ण भेटघाटमा पनि तपाईँ सहभागी हुनुहुनेछ। लामो समय अल्झिएका कामहरू भने सन्ध्याकालीन समय, रात्रिकालीन समय केही लाभ प्राप्त हुनेछ, केही शुभ समाचारहरू प्राप्त हुनेछन्। दर्शकवृन्द, अब चर्चा गरौँ मकर राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि आज ग्रहको स्थिति अत्यन्त महत्त्वपूर्ण रहनेछ, निर्णायक रहनेछ। यात्रा आकस्मिक रूप हुन सक्छ। मित्रहरूले तपाईँको कार्यको लागि प्रशंसा त गर्नेछन्। अनावश्यक रूपमा विवाद, अन्यलता, अशान्ति, कूटनीतिक प्रयासहरूमा केही असफलता हात लाग्न सक्छ। बडो सतर्कता साथ काम गर्नु अत्यन्त हितकारी हुनेछ। आध्यात्मिक साधना, गुप्त सन्धि सम्झौता पनि हुन सक्छ। तपाईँ अलमलमा पर्नुहुनेछ। विष रोग भयले सताउन सक्छ। कृषि व्यवसायमा भने मध्याह्नभन्दा पछि केही लाभ प्राप्त हुनेछ। सेयर कारोबार, मध्यस्थकर्ता कारोबार, जग्गा जमिन भूमिको कारोबार गर्नेहरूलाई दिन अत्यन्त श्रम गर्नु छ। परिश्रम निरन्तर बढ्दै जाला। परिश्रम बढ्नाले मानसिक रूपमा अलि अस्थिरता आउन सक्छ। बोल्दा बडो विचार पुर्याउनु होला, खानपानमा बडो ध्यान दिनुहोला, किन अरुचिको सम्भावना देखिन्छ। स्वास्थ्य विकारले केही पीडा, केही अप्ठ्यारोको अनुभूति गराउन सक्छ। खजना, धातुको व्यवसाय र यात्रासँग सम्बन्धित काम गर्नेहरूलाई आज दिन मिश्रित खालको रहे तापनि समग्रमा दिनको स्थिति गर्दाखेरि सन्ध्याकालीन समय महत्त्वपूर्ण र निर्णायक हुने योग देखिन्छ। दर्शक, अब चर्चा गरौँ कुम्भ राशिको। यो राशि हुने दर्शक महानुभावहरूलाई आज अति खर्चिलो समयहरू छ। अध्यात्म, साधना, उपासना यो क्षेत्रमा कार्य गर्नेहरूलाई दिन अत्यन्त निर्णायक हुनेछ, महत्त्वपूर्ण हुनेछ। महत्त्वपूर्ण सम्मानहरू प्राप्त गर्नुहोला। शासन प्रशासन प्रतिष्ठामा पनि केही लाभ प्राप्त गर्नुहुनेछ। पद प्रतिष्ठा वृद्धिमा पनि भाग्यले आज तपाईँले प्रशस्तै साथ दिनेछ। तर प्रातःकालीन समय स्वास्थ्य विघ्नले मनमा अप्ठ्यारो अशान्तिको अनुभूति हुन सक्छ। यात्राका योगहरू जुट्नेछन्। तन्त्र मन्त्र भूतविद्या साधनामा पनि तपाईँको चासो निरन्तर बढ्ला। दैविक प्रकोपको सामना गर्नुपर्ने योगलाई नकार्न सकिन्न। यस्ता कारणले स्वास्थ्यतर्फ विशेष ध्यान दिनु अत्यन्त आवश्यक छ। कुनै पनि लेनदेन गर्दै हुनुहुन्छ भने आज त्यति लाभदायक छैन। तपाईँले दिएको धन फर्काउने सम्भावना रहन सक्छ। र सन्ध्याभन्दा पछिको समय भने केही परिवारका सदस्यहरूसँग लामो यात्राको परामर्श थाल्नुहुनेछ। सन्तानले पनि तपाईँको कार्यको प्रशंसा गर्नेछन् अथवा आफन्तले तपाईँको कार्यको प्रशंसा गर्नेछन्। लेखनको क्षेत्रमा साहित्य, सङ्गीत, संस्कार, संस्कृति र सामाजिक कार्य गर्ने सुअवसरहरू प्राप्त हुनेछन्, जसबाट तपाईँले नसोचेको सफलता पनि प्राप्त गर्नुहोला। त्यसबाट केही लाभ प्राप्त गर्नुहुने योगलाई नकार्न सकिन्न। दर्शकवृन्द, अब चर्चा गरौँ अन्त्यमा मीन राशिको। यो राशि हुने दर्शक महानुभावहरूको लागि आज यात्राका सुअवसरहरू मिल्नेछन्। लाभको योग देखिन्छ। धन, मान, सम्मान, प्रसिद्धि प्राप्त गरेला। धार्मिक यात्रा पनि सहभागी हुनुहुनेछ। धार्मिक कार्यमा आज तपाईँले लगाएको अथवा गरेको कामबाट प्रशस्तै प्रशंसा प्राप्त हुनेछ। महत्त्वपूर्ण निर्णायक काम गर्ने अवसर मिल्ला। साझेदारी कार्यबाट केही लाभ प्राप्त हुनेछ। ऐशकृति ऐश्वर्य वृद्धिको योग देखिन्छ। नाक कान घाँटीको समस्याले भने तपाईँलाई सताउन सक्छ। मध्याह्नभन्दा पछिको समय भने तपाईँको अलि खर्चिलो छ। अलि यात्रामा प्रशस्तै धन व्यय गर्नु पर्ला। कानुनी अल्झन, अप्ठ्यारोले मुद्दा मामला, झैझगडा, अदालती काममा पनि अनावश्यक अप्ठ्यारो पर्न सक्छ। सुरक्षा, सैन्य प्रशासन क्षेत्रमा काम गर्नेलाई दिन अत्यन्त लाभदायक छ। गुप्त सन्धि सम्झौता मन्त्रणा गर्ने सुअवसर प्राप्त गरे तापनि झटैती त्यसमा कार्यमा लागिहाल्नु त्यति उपयुक्त हुँदैन। प्रेम प्रस्तावको सुअवसर मान्नेछ। धार्मिक यात्रामा पनि तपाईँले आज सहभागिता जनाउनुहुनेछ, जसबाट आंशिक रूपमा लाभ प्राप्त गर्नुहोला। निर्णायक कार्य गर्ने सुअवसर मिल्नेछ। कार्यमा पनि निरन्तर सहभागिता साथ लाग्ने अवसरहरू जुट्न सक्छन्। गुप्त सन्धि सम्झौता मन्त्रणा गर्ने अवसर मिले तापनि विशेष गरेर मित्रहरूको सहयोग लिनु अत्यन्त हितकारी हुन्छ अथवा मान्यजनबाट सल्लाह लिएर गर्नुभयो भने ती कार्यहरूमा आउने अप्ठ्यारोहरू, विवादहरू टरेर जानेछन्। सन्ध्याकालीन समय महत्त्वपूर्ण भेटघाट, राजनीतिक मन्त्रणा, कानुनी र कूटनीतिक व्यक्तिहरूसँगको भेटघाटले मनमा उत्साह, उमङ्ग, प्रेम, आत्मविश्वास निरन्तर बढ्दै जाला।